दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र महामन्त्री पदको वैधानिकता र निर्वाचन आयोगको भूमिकालाई लिएर अत्यन्तै ठूलो तहल्का मचिएको छ, वादविवाद चुलिएको छ। आगोको धुवाँ कहाँबाट निस्किन्छ भन्ने उखान जस्तै रासपाभित्रको यो विवादले गम्भीर राजनैतिक र कानुनी असर निम्त्याएको छ, एउटा बहसको सिर्जना गरेको छ। निर्वाचन आयोगबाट पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई नै महामन्त्री रहेको भन्ने आशयको साथ पत्र बाहिरिएपछि रासपाभित्र तहल्का मचियो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमा गम्भीर प्रश्नवाचक चिन्ह खडा भयो। तर आयोगका आयुक्तहरूले उक्त सार्वजनिक भएको पत्रलाई आधिकारिक नभएको भन्दै उक्त पत्र दिएको बारे जिम्मेवारी लिन अस्वीकार गरेका छन्। एकजना आयुक्तले त स्पष्ट रूपमा कर्मचारीको बदमासीको जिम्मा आयोगले लिन सक्दैन भन्दै आयोगको गरिमामाथि समेत प्रश्न उठ्ने जवाफ फर्काएका छन्। नाच्न नजान्ने आँगन टेढो भन्ने नेपाली उखान जस्तै आयोगभित्रको आन्तरिक असमझदारी र प्रक्रियागत कमजोरीको यतिबेला खुलस्त भएको छ। आयुक्तहरूका अनुसार रासपाले पुरानो विधान अनुसार पदाधिकारी हेरफेर गरिरहँदा नयाँ विधान आयोगले प्रमाणित गरिसकेको थिएन। यसले गर्दा अद्यावधिक प्रक्रियामा कानुनी अपूर्णता आएको हो। आयोगका एकजना आयुक्तका अनुसार ढकालले बुझाएको निवेदन आयोगकै कानुन तथा राजनीतिक दल व्यवस्थापन शाखाले साँचो ठहरिए गरी चलानी गरेर चैत 20 गतेको मितिमा जवाब पठाएको थियो। तर त्यो आयोगको निर्णय नभएको, केवल शाखाबाट भएको पत्राचार मात्रै भएको दावी गरिएको छ। जहाँ कानुनको पालना हुँदैन त्यहाँ स्वेच्छाचार फस्टाउँछ भन्ने भनाई झल्किने गरी आयोगभित्रको आन्तरिक गडबडी यतिबेला यो घटनाले सतहमा लिएर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2081 साल असार 19, 25 र साउन 10 मा केन्द्रीय समिति बैठक बसेर पदाधिकारी हेरफेर गरेको र सोही सम्बन्धी विवरण 2081 साल साउन 17 मा आयोगमा पेश गरेको बताइएको छ। तर निर्वाचन आयोगमा आयुक्त सगुन शमशेर जबराले उक्त निवेदनमाथि आयोगले अहिलेसम्म कुनै निर्णय नगरेको स्पष्टीकरण दिएका छन्। ढिलो भए पनि अधुरो काम होइन उनले भनेका छन्। प्रक्रियागत त्रुटि र कागजातको कमीका कारण निर्णयमा ढिलाइ भएको हो उनले बताएका छन्। ढकालले भने आफू नै वैधानिक महामन्त्री भएको दावी गर्दै कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई बैठक बोलाउन भन्दै पत्र पठाएका थिए। सभापति रवि लामिछाने थुनामा रहेकोले ढकालले अर्याल र वाग्लेलाई पत्र लेख्दै केन्द्रीय समितिको बैठक बोलाउन आह्वान गरेका थिए। कागजातले मात्र कुरा गर्दैन, नियतले पनि गर्छ भन्ने जस्तो ढकालको कदमले रासपाभित्र वैधानिकता र नेतृत्वको प्रश्नता झन अन्यलमा पारेको छ। उनले राजनीतिक दल ऐन 2073 को दफा 51 अनुसार अद्यावधिक नभएसम्म आफू नै आधिकारिक महामन्त्री रहेको तर्क गरेका छन्। यसै क्रममा आयोगभित्रको मतभेद झनै सतहमा आयो। आयोगका कानुन शाखाका प्रमुख केदार अधिकारीले ढकाललाई सूचनाको हक अन्तर्गत चिठी दिएको स्वीकार गर्दै भने गल्ती केही प्रक्रियातिर भएको हुन सक्छ, तर कानुनी रूपमै गलत भन्न मिल्दैन। यता प्रवक्ता निता पोखरेल भने अर्यालले पनि महामन्त्री तपाई नै हो भनेर किटान नगरेको तर सूचनाको हक अनुसार मात्र विवरण दिएको स्पष्ट पारेकी छन्। सो घटनाक्रममा अधिवक्ता यज्ञमणि नेउपानेले निर्वाचन आयोगमाथि कडा आलोचना गरेका छन्। उनले आयोगले संवैधानिक जिम्मेवारी भुलेर सरकारको कठपुतली सरह व्यवहार गरेको आरोप लगाए। जहाँ नियम छैन त्यहाँ मनपरी हुन्छ भन्ने भनाइ प्रयोग गर्दै उनले भने यदि कुनै कर्मचारीले नियतवश गल्ती गरेको हो भने उसलाई तुरुन्तै अनुसन्धान गर्नुपर्छ, उनले सार्वजनिक मिडिया मार्फत भनेका छन्। उनले सर्वोच्च अदालतका न्यायाधीश महिमान सिंहको अथवा सर्वोच्च अदालतका एक कर्मचारी महिमान सिंहको प्रसङ्ग उठाउँदै भनेका छन्, जसरी उनीमाथि पत्र लेखेको भन्दै तुरुन्त अनुसन्धान थालियो, त्यसै गरी यहाँ पनि निष्पक्ष छानबिन हुनपर्छ। आयोगको निष्क्रियता र एकाङ्गी पत्राचारले लोकतन्त्रको आधारमा चोट पुर्याएको उनले ठम्याइरहेको बताएका छन्। रासपाका प्रवक्ता मनिष झाले भने प्रमुख आयुक्त स्वयंले त्रुटि भएको स्वीकार गरिसकेकाले आयोगले आधिकारिक धारणा सार्वजनिक गरेपछि पार्टीको तर्फबाट धारणा आउने बताएका छन्। शनिबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले कविन्द्र बुर्लाकोटीलाई नयाँ महामन्त्रीको रूपमा नियुक्त गरिसकेको छ। तर ढकालले अझै आफूलाई नै वैधानिक ठान्ने अवस्था र आयोगको मौनताले यो विवादलाई झनै गहिर्याउने सङ्केत देखिएको छ।
साँडे छुटेको बेलामा लाठी खोज्न थाल्ने शैलीमा आयोग अहिले गल्ती सुधार्न खाजापछिको पानी खोजे जस्तै देखिएको छ। अब आयोगले चाँडो स्पष्ट र जिम्मेवार निर्णय नगर्ने हो भने रासोपाको आन्तरिक झगडाले राष्ट्रिय राजनीतिमा समेत ठूलो तरङ्ग ल्याउन सक्छ र निर्वाचन आयोगको भूमिकामाथि समेत गम्भीर प्रश्न उठाउन सक्छ। यस घटनाले देशको राजनीतिक स्थायित्वमा पनि प्रश्न उठाएको छ। जब संवैधानिक निकायहरू स्वयं प्रक्रियागत अस्पष्टतामा अल्झिन्छन्, तब जनताले तिनको विश्वसनीयतामाथि प्रश्न उठाउन थाल्छन्। यो विवादले राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र, पारदर्शिता र संवैधानिक मूल्यको गहिरो परीक्षण गरिरहेको छ। विश्लेषकहरू भन्छन्, जहाँ नेतृत्व स्पष्ट हुँदैन त्यहाँ विवादको खेती हुन्छ। रासोपामा अहिले नेतृत्व नै विवादको केन्द्रमा छ। रासोपाले सुधारको नाममा प्रवेश गरेको राजनीतिमा अहिले आफैभित्रको अस्थिरता र अनिश्चयको शिकार बनिरहेको छ। यति बेला विश्लेषकहरूले आरोप लगाउन थालेका छन्। एकतर्फ नयाँ महामन्त्री नियुक्तिको निर्णयहरू, अर्कोतर्फ पुराना महामन्त्रीको कानुनी दाबी। यी दुवै पक्षले पार्टीको मूल एजेन्डालाई बिर्सिएर आफ्नो गुटीय शक्ति प्रदर्शनमा लागेको देखिन्छ। घरभित्रकै आगोले धेरै बिगार्ने गर्छ भन्ने एउटा नेपाली उखान जस्तै यसलाई चरितार्थ हुने गरी यो आन्तरिक विवाद बाहिर सार्वजनिक भएको छ। यदि आयोगले चाँडो निष्कर्ष ननिकालेमा यो प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थागत शाखामा गम्भीर असर पार्न सक्छ अथवा संस्थागत साखमा गम्भीर असर पार्न सक्छ। अब नजर राख्नुपर्ने कुरा के हो भने आयोगको निष्क्रियताले मात्र होइन, रासोपाको गम्भीर आन्तरिक कमजोरीले पनि यो स्थिति ल्याएको हो। संस्थागत अनुशासन, प्रक्रियागत पद्धति र आपसी संवादको कमी, यी सबैले पार्टीलाई सुदृढ बनाउने होइन, झन् भड्खालोतिर लैजाने खतरा बढाएको छ। अवसरको सदुपयोग नहुने हो भने अथवा पाएका अवसरहरूको सदुपयोग नहुने हो भने सङ्कट अझै बढ्छ भन्ने भनाइलाई सम्झन लायक यस घटनाले बनाएको छ। आयोग र राष्ट्रिय स्वतन्त्र पार्टीले यो सङ्कटलाई अवसरका रूपमा रूपान्तरण गर्न सक्ने कि सक्दैन, अबको समीक्षा यसैबाट तय हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र महामन्त्री पदको वैधानिकता र निर्वाचन आयोगको भूमिकालाई लिएर ठूला तहल्काहरू यति बेला मच्किराखेको छ। हाम्रो दृष्टिकोणमा यो विवाद एउटा गहिरो सङ्केत हो। राजनीतिक संस्थाहरूको चरित्र र संवैधानिक निकायहरूको उत्तरदायित्वप्रतिको गम्भीरता कति कमजोर छ भन्ने कुराको यो एउटा स्पष्टता हो। जहाँ घरकै ढोकामा ढुङ्गा अड्किन्छ त्यहीँबाट यात्रा रोकिन्छ भन्ने नेपाली उखान जस्तै रासोपाको आन्तरिक द्वन्द्वले सम्पूर्ण राजनीतिक यात्रालाई अवरुद्ध तुल्याउने खतरा पैदा भएको छ। यो घटनामा हामीले बुझ्न पर्ने कुरा के हो भने संस्थागत विसङ्गति राजनीतिमा लहर होइन, भूकम्प हो। यो भूकम्पको केन्द्र अहिले निर्वाचन आयोग र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वबीच सङ्घर्ष बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2081 साल असार 19, 25 र साउन 10 मा केन्द्रीय समितिको बैठक गरेर पदाधिकारी हेरफेर गरेको र सोही सम्बन्धी विवरण 2081 साउन 17 मा आयोगमा पेश गरेको थियो। तर निर्वाचन आयुक्त सगुण शमशेर जबराले उक्त निवेदनमाथि आयोगले अहिलेसम्म कुनै निर्णय नगरेको प्रश्न बनाएको छ। तर पूर्व महामन्त्री मुकुल ढकालले भने आफू नै संवैधानिक महामन्त्री भएको दावी गर्दै कार्यवाहक सभापति डोल प्रसाद अर्याल र स्वर्णिम वाग्लेमाथि खुलमखुला केन्द्रीय समितिको बैठक बोलाउनको निम्ति पत्रचार गरेको छ। यसले संवैधानिक निकाय अथवा देशकै संवैधानिक निकाय निर्वाचन आयोगले समेत यो घटनामा कति खेलबाड गरेको छ अथवा हेलचेक्राइ गरेको छ भन्ने स्पष्ट बनाएको छ। यसले भोलिको दिनमा पार्टीमा हुन सक्ने ठूला घटनाहरूलाई इसारा गरेको छ। यो केवल राष्ट्रिय स्वतन्त्र पार्टी माथि मात्र होइन, भोलिको दिनमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य पार्टीमाथि पनि यस्तै घटना घट्ने हो भने त्यसमा के हुन सक्ला? साँडे छुटेको बेलामा लाठी खोज्न थाल्ने शैलीमा आयोग अहिले आफ्नो गल्तीहरूलाई ढाकछोप गर्न र अरूतिर दोष थोपार्नको निम्ति दौडिराखे जस्तो देखिएको छ। दर्शकवृन्द, विशेष गरी प्रश्न यो हो कि हामी अझै बेलैमा आगो निभाउने चेत राख्न सक्छौँ कि सक्दैनौँ भन्ने यति बेला निर्वाचन आयोगमाथि गम्भीर प्रश्नहरू उठेको छ। जहाँ सम्भव संवाद छैन त्यहाँ समाधान छैन भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको यो परिस्थिति समाधानको दिशाभन्दा आरोपको गोलचक्करमा अल्झिएको छ अहिले। चाहे त्यो निर्वाचन आयोगभित्र आरोप प्रत्यारोपको खेल होस्, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आरोप प्रत्यारोपको खेल होस्, अबको विकल्प भनेको एक ठाउँमा बसेर वार्ता गर्नु र आफ्ना कुराहरूलाई स्वीकार्ने अवस्था बनाउनु नै हो। त्यो हुनाले हाम्रो सुझाव यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका मेरुदण्ड र संस्थापक अध्यक्ष सभापति भनिएका रवि लामिछाने कारागारमा छन्। यो अवस्थामा पार्टीका विभिन्न कार्यकर्ताहरू, पूर्व महामन्त्री र हालका महामन्त्री, अहिलेका कार्यवाहक सभापति समेत सामाजिक सञ्जाल र मिडियामा रोइलो गर्नभन्दा एक ठाउँमा बसेर वार्ता गर्ने अवस्था बन्नपर्छ, नत्र रवि लामिछाने कारागार बसाइको कुनै अर्थ रहने छैन। दर्शकवृन्द, निरन्तर खबरहरूको अपडेटको साथमा छौँ। नेट पार्टी मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।